हामी हिमाल जस्तै अडिग भएर उभिएका छौँ, तर हाम्रो सङ्ख्या सानो छ। यसले नेपाली जनताले पनि के सन्देश लिनुपर्छ भने खबरदारी निरन्तर गरिरहनुहोस्, तर निर्वाचनको माध्यमबाट आफ्नो विवेक चाहिँ सही ढङ्गले प्रयोग गर्नुहोस्।
ऐना हेरेर उहाँले आफूले आफूलाई नैतिकताको पाठ पढायो भने त्यो ऐना चर्किन्छ होला क्या। सो हामीभित्र यस्तो खालको चिरा ल्याउने कोसिस नगरे हुन्छ। हामी एक ढिक्का छौँ, हाम्रो सभापति हुनुहुन्छ, दल राम्रोसँग एक ढिक्का भएर हामी सञ्चालन गरि नै रहेको छ। त्यो उहाँको चासोको विषय होइन, सारा देशले हेरिरहेको कुरा, सारा शुभेच्छुकहरूले हेरिरहेको कुरामा थाक्ने छुट हामीलाई छँदा पनि छैन।
रवि लामिछानेको हकमा उहाँहरूले त्यही नै प्रयोग गर्नुभएको थियो। अनि कतै न कतै अब उजुरीहरू परे भन्ने कुरा मैले पनि सामाजिक सञ्जालबाट समाचारहरूबाट थाहा पाएँ। अनि हिजो आफूले त्यही गरेको अनि रासोपाले पनि त्यही गर्यो कि भन्ने कोणबाट उहाँले त्यो प्रेरित भएर त्यसरी भन्नुभयो हुनसक्छ।
एजले सानो होला, सङ्ख्यामा कम होला, तर हामीले पनि उत्तिकै आवाज त बोकेर आएको हो नि त। हामी गलत छ भए बरु गलत छ भनेर पुष्टि गरिदियो हुन्थ्यो, तर एउटा सिस्टममा अलिकति विभेदकारी व्यवहार गरे जस्तो महसुस भएको छ हामीलाई।
सदनमा यदि 19को सट्टामा हामीसँग 275 जना, ल मानौ 250 जना अथवा मानौ तपाईँको 200 जना नै हुन्थ्यो भने पनि आज जनताका मुद्दालाई हामीले कसरी सेफ ल्यान्डिङ गर्ने, कसरी समाधान गराउने भन्ने शक्ति हामीसँग हुन सक्थ्यो। आजको दिनमा हामी के गर्न सक्छौँ? जनताका आवाजका रूपमा हामी निरन्तर रूपमा बोल्न सक्छौँ, ती कुराहरूलाई स्थापित गर्न सक्छौँ, जनताका कुराहरू बोल्न सक्ने हामीसँग सङ्ख्या छ। तर कुनै पनि जनताका समस्या समाधान गर्नको लागि आजको दिनमा जनताले हामीलाई त्यो शक्ति चाहिँ दिनुभएको छैन।
प्रधानमन्त्रीज्यूले एकचोटि पनि बोल्नु भएको छैन यति गम्भीर विषयमा, जुन विषय चाहिँ देश विदेशमा रहनुभएको सबै नेपालीको चासोको विषय छ होइन। जवाफ अब हामीले संसदमै जवाफ पाउँदैन भए कहाँ जवाफ खोज्न जाने त हामी?
आन्दोलनरत भएका मानिसहरूको कुरा, सांसदहरूको कुरा पनि त्यहाँ देखाउनु पर्ने होला नि, खिच्नु पर्ने होला नि। तर सबै कुरा, संसदको सबै कुरा एकदम पूर्वाग्रही देखिन्छ। सकभर नदेखाउँ, जनताले जनताको आवाज बोलिरहेका कुराहरू पनि सकभर चाहिँ त्यहाँ सुनाउन नपाए हुन्थ्यो। एक त माइक हुँदैन, अर्को कुरा स्पिकर एकदम ठुलो बनाइदिएछ। रेगुलरली जुन आवाजमा हामी, जुन भोल्युममा हामी संसदमा सुनिरहेको हुन्थ्यो त्योभन्दा निकै चर्को, निकै डबल गरेर चाहिँ स्पिकरको भोल्युम बढाइदिएछ। क्यामेराले हाम्रो आन्दोलनलाई देखाउँदै देखाउँदैन, अनि उहाँहरूका कुरा मात्रै देखिन्छ। सङ्ख्यामा थोरै हौला, उहाँहरूले पेल्नु होला, थिच्नु होला, पेलेरै अगाडि जाउँला भन्ने कुरा उहाँहरूको मनसाय होला। त्यसमा पनि हामीलाई भन्नु केही छैन। हामी एक्लै हौला, तर हामी सही बाटोमा उभिन्छौँ, रासोपा सही बाटोमा उभिन्छ।
यहाँले
लोकतान्त्रिक अभ्यासमा एकजना मान्छे मात्रै पनि उभिएको छ, एकजना सांसद मात्रै केही कुरा राख्नको लागि उभिएको छ अथवा विरोधमा छ भनेदेखि त्यो सांसदको कुरालाई सुन्न चाहिँ सदन तयार हुनुपर्छ। किनभने यहाँ हरेक सांसद जो जो आउनु भएको छ उहाँहरू सबै जनताको प्रतिनिधि हो। केही न केही अब केही हजार मत चाहिँ एटलिस्ट लिएर आउनु भएको छ, कसैले लाख मत ल्याउनु भएको नै हुन सक्ला होइन, तर केही हजार मत चाहिँ त्यो प्रतिनिधित्व गरेर आउनु भएको सांसदज्यूहरू हुनुहुन्छ नि त। अरूका बारेमा हामी
संसद चलायो, कतिपयको आरोप छ सांसदहरूको नियमावलीलाई सभामुखले मध्यनजर गर्नु भएन, सभामुखले पनि नियमावलीभन्दा माथि उठेर संसद चलाउनु भयो भन्ने आरोप छ। तपाईँहरूको यसमा के छ धारणा, के हो?
होइन, अब यस्तो गम्भीर विषय होइन, अब हाम्रो नेपालमा पहिला पनि दृष्टान्त थियो, अगाडिका सभामुखज्यूहरूले एकजना मात्र उठ्दाखेरि पनि, किनभने यो त सार्वभौम संसदको होइन, सांसदले आफ्नो कुरा राख्ने थलो हो नि त होइन। त्यसमाथि पनि यो पालिको हाम्रो मुद्दा त अब यति गहिरो छ कि साथीहरूले अध्ययन गरिराख्नु भएको छ, मान्य सुविधा गौतम यहीँ हुनुहुन्छ, सङ्कलन गर्दाखेरि जस्ता खालका कुराहरू आएछ, यो सानोतिनो सामान्य विषय नै होइन होइन। सो यसमा चाहिँ भनौँ न अब ठुला दलदेखि अब इभन संसद पनि त्यति गम्भीर भएको देखिएन क्या। त्यसमा चाहिँ हाम्रो एकदम आक्रोश पनि छ, चित्त दुखाइ पनि छ त्यसमा चाहिँ। सो यो चाहिँ सिस्टम होइन पार्लियामेन्ट भने जे हामी एजले सानो होला, सङ्ख्यामा कम होला, तर हामीले पनि उत्तिकै आवाज त बोकेर आएको हो नि त। हामी गलत छ भए बरु गलत छ भनेर पुष्टि गरिदियो हुन्थ्यो, तर एउटा सिस्टममा अलिकति विभेदकारी व्यवहार गरे जस्तो महसुस भएको छ हामीलाई।
सभामुखबाट कि सत्तापक्षबाट?
सत्ता पक्षबाट पनि सरकारको जिम्मा हो खास चाहिँ यसमा अलिकति संवाद गर्ने, के भयो भन्ने। तपाईँले यसो याद गर्नु, सम्मान्य प्रधानमन्त्रीज्यूले एकचोटि पनि बोल्नु भएको छैन यति गम्भीर विषयमा, जुन विषय चाहिँ देश विदेशमा रहनुभएको सबै नेपालीको चासोको विषय छ होइन। जवाफ अब हामीले संसदमै जवाफ पाउँदैन भए कहाँ जवाफ खोज्न जाने त हामी? त्यसको लागि हामी लडिरह हो।
सत्तापक्षका नेताहरूले अभिव्यक्ति सुन्नु भएको होला, यहाँहरूको पार्टी अहिले संसदमा भएको तपाईँले जुन विरोध गर्नुभएको छ त्यसको औचित्य छैन, किनकि तपाईँहरूको संसदीय दलको नेता छैन भनेर सत्तापक्षले जसरी प्रश्नहरू उठाइरहेका छन्, बोलेका छन्, तपाईँले मध्यनजर गर्नुभयो होला। के छ यसमा धारणा?
अनि अब त्यो उहाँहरूको बुझाइ त्यो हो होइन, हाम्रो सभापति जिउँदै हुनुहुन्छ नि त होइन। मैले भने अहिले हाम्रो बिचको होइन ठिक, नैतिकताको पाठ त उहाँहरूले ऐना हेरेर ऐना चर्किन्छ होला क्या, ऐना हेरेर उहाँले आफूले आफूलाई नैतिकताको पाठ पढायो भने त्यो ऐना चर्किन्छ होला क्या।
नैतिकताको पाठ पढाउनु भएको छ।
सो हामीभित्र यस्तो खालको चिरा ल्याउने कोसिस नगरे हुन्छ। हामी एक ढिक्का छौँ, हाम्रो सभापति हुनुहुन्छ, दल राम्रोसँग एक ढिक्का भएर हामी सञ्चालन गरि नै रहेको छ। त्यो उहाँको चासोको विषय होइन।
उहाँको पार्टीभित्रको चाहिँ बरु उहाँले चासो गर्नु पर्यो भन्ने नै म उहाँलाई सुझाव दिन चाहन्छु।
एकजना सांसद, महिला सांसदले, काङ्ग्रेसकी नागिना यादवले त के पनि भन्नुभएको छ भन्दाखेरि गनाएका सांसदहरूले यहाँ आएर नैतिकता कुरा नगर्दा हुन्छ, राजीनामा नमाग्दा हुन्छ भन्ने किसिमको एक किसिमको तुच्छ शब्द बोल्नुभयो। यसलाई चाहिँ यहाँले कसरी खण्डन गर्नुहुन्छ?
त्यसले उहाँ कस्तो, उहाँको पार्टी कस्तो।
तरिकाले हुन्छ, मानसिक थकाइ एउटा तरिकाले हुन्छ। हामी निरन्तर रूपमा, अब शरीर हो, निरन्तर रूपमा आन्दोलनमा रहँदा गर्दाखेरि कहिले कहिले थाक्न सकिन्छ, कहिले उठिन्छ होला, कहिले बसिन्छ होला, तर मानसिक रूपमा थाकिएको छ कि छैन भन्ने चाहिँ मूल प्रश्न हो। हामी मानसिक रूपमा थाकेका छैनौँ। शारीरिक रूपमा आन्दोलनमा रहँदाखेरि थकाइ लाग्ने, तिर्खा लाग्ने यो सामान्य प्रक्रिया नै हो। हामीले कहिले उठेर आन्दोलन गरिरहेका थियौँ, कहिले बसेर आन्दोलन गरिरहेका थियौँ। यसलाई आन्दोलनको एउटा नियमित प्रक्रिया मान्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, नियमावली अनुसार संसद चल्छ होइन? एकजना सांसदले पनि यदि विरोध गरेको छ भने संसद रोकेर भए पनि उहाँहरूको समस्यालाई प्राथमिकता दिनुपर्छ भनेर सभामुखले, त्यो हाम्रो नियमावली पनि छ, त्यो हिजोको दिनको त्यो पाठ पनि हो। तर आजको घटनाक्रमलाई चाहिँ यहाँले कसरी लिनुभयो?
त्यही त, यो नेपालमा पछिल्लो समय संसदीय अभ्यासमा थुप्रै त्रुटिहरू देखिन थालेका छन्। हामीले बेला बेलामा भन्ने पनि गरेका छौँ। अब यो त्रुटिहरूलाई चाहिँ हामीले समाधान गर्दै लैजाने, सुधार्दै लैजाने, अलिकति लोकतान्त्रिक अभ्यासलाई परिमार्जन गर्दै लैजाने अवस्था हुनुपर्ने हो। तर त्यो नदेखिएर सकेसम्म दबाएर जाउँ, पेलेर जाउँ भन्ने खालको प्रवृत्ति चाहिँ देखिन्छ। अब यो आफैमा दुःख लाग्दो घटना हो जस्तो मलाई लाग्छ। लोकतान्त्रिक अभ्यासमा एकजना मान्छे मात्रै पनि उभिएको छ, एकजना सांसद मात्रै केही कुरा राख्नको लागि उभिएको छ अथवा विरोधमा छ भनेदेखि त्यो सांसदको कुरालाई सुन्न चाहिँ सदन तयार हुनुपर्छ। किनभने यहाँ हरेक सांसद जो जो आउनु भएको छ उहाँहरू सबै जनताको प्रतिनिधि हो। केही न केही अब केही हजार मत चाहिँ एटलिस्ट लिएर आउनु भएको छ, कसैले लाख मत ल्याउनु भयो नै हुन सक्ला होइन, तर केही हजार मत चाहिँ त्यो प्रतिनिधित्व गरेर आउनु भएको सांसदज्यूहरू हुनुहुन्छ नि त। सबैजना निर्वाचनको माध्यमबाट आउनु भएको छ, कोही समानुपातिक तर्फबाट प्रतिनिधित्व गरेर आउनु भएको छ, कोही प्रत्यक्ष निर्वाचित भएर आउनु भएको छ, तर जनताको आवाज लिएर आउनु भएको हो नि त, उहाँहरू निर्वाचित भएर आउनुभएको हो नि त। अनि एकजना मान्छे उठ्दै गर्दाखेरि त्यो 50,000 मान्छे, 60,000 मान्छे उभिएको हो भन्ने कुरा बुझ्नुपर्छ क्या सदनमा। यो सार्वभौम संसदमा चाहिँ एकजना मान्छे मात्रै उभिएको छ भने पनि त्यो जनताको आवाज हो। एक्लै देखिँदै गर्दा त्यो एक्लो मान्छेको पछाडि चाहिँ थुप्रो अरू धेरै आवाजहरू छ भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ दुःख लाग्दो कुरा हो आज जे देखिएको छ।
जस्तो अहिले के कुरा पनि गुन्जिएको छ भन्दाखेरि तपाईँहरू जसरी यही व्यवस्थामा बसेर हामी केही चेन्जेस गर्छौँ, यही गणतन्त्रमा धेरै कुरा सम्भव छ भनेर जुन हिसाबमा आउनु भएको छ, तर तपाईँहरूलाई जसरी जनताले जिताएर पठाउनु भएको छ, अहिले नागरिकले एउटा प्रश्न सिर्जना गरेका छन्, के पनि उहाँहरूको मनमा खट्किएको छ भन्दाखेरि हामीले जिताएर पठाएका सांसद आज संसदमा हेर्दाखेरि जुन दृश्य देखियो उहाँहरूलाई सांसद नै होइन् कि जस्तो व्यवहार गरेको देखियो भनिरहँदाखेरि नागरिकको यो सम्बोधनलाई कसरी लिनुहुन्छ?
उहाँहरूको त्यो एउटा भनौँ न फ्रस्ट्रेसन जायज पनि होला, किनभने हामीले जिताएर पठाएको मान्छेको आवाज त्यो संसदमा अवमूल्यन भयो, त्यहाँ बोल्ने ठाउँ दिएन भन्ने कुराले दुःख लाग्नु स्वाभाविक पनि हो। तर के पनि बुझ्नुपर्छ भने संसद भनेको त्यहाँ भएको सङ्ख्याको शक्तिमा चल्छ। सदनमा जहिले पनि कुरा उठ्दै गर्दा कुनै पनि विषयमा बहुमतले बढी स्थान पाउँछ, किनभने फेरि पनि जनताको मत कति प्राप्त भएको छ त्यो आधारमा हामी सदनमा गएका हौँ। त्यस कारणले गर्दा धेरै नेपाली जनतालाई चित्त दुखेको छ, अहिलेको कुरा चाहिँ मन परिराखेको छैन भनेदेखि नेपालको संविधानले 5-5 वर्षमा निर्वाचनको माध्यमबाट कसलाई चुनेर पठाउने भन्ने अधिकार पनि नेपाली जनतालाई नै दिएको छ। थाक्ने बेला भइसकेको छैन, हामीलाई दुःख पक्कै लागेको छ, यो परिस्थितिबाट हामी सबैलाई चित्त बुझेको छैन, हामी सबैलाई प्रश्न पनि उठिरहेको छ, तर थाक्ने चाहिँ बेला होइन। किनभने हामीले हरेक पटक अब यो व्यवस्था परिवर्तनका आन्दोलनहरूमा अल्झिएर हामीले धेरै कुरा गुमाइसकेका छौँ, नेपालले धेरै कुरा गुमाइसकेको छ। अब चाहिँ हरेक निर्वाचनमा नेपाली जनता अझ शक्तिशाली भएर आफूले आफ्नो शक्तिको प्रयोग चाहिँ विवेक तरिकाले, एकदम विवेकशील तरिकाले प्रयोग गरेर सही मान्छे निर्वाचित गराएर पठाउने स्थिति आयो भनेदेखि त अहिले अब हाम्रो सही कुरा उठाउँदा पनि सदनमा अवमूल्यन हुनुपर्ने स्थिति त आउँदैन थियो होला नि। यदि हामी 19को सट्टामा मानव चाहिँ 275 जना भइदिएको भएदेखि आज मानव बेचबिखन भिजिट भिसाको तर्फबाट माध्यमबाट मानव बेचबिखन जुन भइराखेको छ, यो कुरा चाहिँ हामीले केही न केही ठोस निर्णय गर्ने, ती दलालहरूलाई, ती ठगहरूलाई कारवाही गर्ने हामीसँग तागत हुन्थ्यो होला नि। छौँ हामी 19 जना, हामी अडिग छौँ, हामी हिमाल जस्तै अडिग भएर उभिएका छौँ, तर हाम्रो सङ्ख्या सानो छ। यसले नेपाली जनताले पनि के सन्देश लिनुपर्छ भने खबरदारी निरन्तर गरिरहनुहोस्, तर निर्वाचनको माध्यमबाट आफ्नो विवेक चाहिँ सही ढङ्गले प्रयोग गर्नुहोस्।
एउटा के पनि जिज्ञासा गरेका छन् भन्दाखेरि तपाईँहरू त्यहीँनिर विरोध गरिराख्नु भएको छ, त्यहीँ तपाईँहरूको अहिले प्रतिपक्षी दल भनेको ठुलो नेकपा माओवादीको त्यहीँ बसेका छन्, उहाँहरूले पनि उठेर बोल्नुभयो। तर दुईजना सांसदले, एउटा चाहिँ अमरेश सिंहले म बोल्दिनँ, आज बोल्ने माहौल छैन भनेर बोल्न रोक्नुभयो। अर्को चाहिँ समाजवादीका नेताले पनि पहिला उहाँहरूको आवाज सम्बोधन गर्नुहोस् अनि बोल्छु मात्रै भन्नुभयो। प्रतिपक्षी दलको प्रमुख नेताहरूले जसरी अभिव्यक्ति दिइरहँदाखेरि दुईजनाले जसरी तपाईँहरूमाथि समर्थन जनाउनुभयो नैतिक रूपमा, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, वास्तवमा राम्रो हो। संसदीय अभ्यासमा कहिले कहिले त्रुटि हुँदै गर्दाखेरि सांसदहरूको पनि जिम्मेवारी हुन्छ, यो गलत भइराखेको छ है भनेर प्रश्न उठाउने त्यो उहाँहरूको दायित्व हो, उहाँहरूले पुरा गर्नुभयो। तर त्यो कुरालाई सदनले सुन्यो या सुनेन अर्को पाटो भयो, उहाँहरूले कुरा उठाउनु भयो। एउटा जिम्मेवार सांसदले गर्ने त्यही नै हो जस्तो मलाई लाग्छ। त्यो कुरालाई म एकदमै अप्रिसिएट नै गर्छु।
जस्तो सभापतिमाथि पनि जुन किसिमका प्रश्नहरू उठाइयो, तपाईँहरूको आचरण, तपाईँहरूको व्यक्तित्वमाथि पनि प्रश्न उठाइयो, नैतिकतामाथि प्रश्नको सवाल उठाइयो। काङ्ग्रेसका महिला सांसदले नै, अझ तपाईँकै पछाडिबाट बोल्नुभयो, तपाईँले सुन्नुभयो होला, महिला सांसदले नै त्यसै गरी प्रमुख सचेतकले नै जुन अभिव्यक्ति दिनुभयो त्यसलाई चाहिँ मध्यनजर गर्नुभएको छ, फिल गर्नुभएको छ कि कसरी लिनुभएको छ?
होइन, त्यो अघि उहाँले दाइले भन्नुभएको जस्तै, विराज दाइले भन्नुभएको जस्तै उहाँले गर्नुभएको टिप्पणी, उहाँले राख्नुभएको कुराप्रति हाम्रो केही प्रतिक्रिया छैन। नेपाली जनताले मजाले हेर्नु भएको छ। एउटा सार्वभौम संसदमा कस्तो शब्द बोल्ने, कस्तो कुराहरू राख्ने, के कुरा भन्ने, के कुरा नभन्ने भन्ने कुरा सांसद स्वयंले विचार पुर्याउनु पर्छ। उहाँले जे शब्द बोल्नु भएको छ उहाँले आफैले तौलिनुहोस्, उहाँले आफैले चाहिँ मनन गर्ने कुरा हो। त्यो नेपाली जनताले मूल्याङ्कन गर्न छोडिदियो। त्यसमा वाद प्रतिवाद गरेर प्रतिक्रियात्मक हुनुपर्ने अवस्था मैले देख्दिनँ। त्यो संसदीय भाषा हो,
होइन, काङ्ग्रेस एमाले नैतिकताको पाठ सिकाउन मिल्छ कि मिल्दैन ल भन्नुहोस् न।
त्यसमा पनि नेपाली जनतालाई नै छोडिदिउँ। हेर्नुहोस् होइन, हामीले आफ्नो कर्म गरिराखेका छौँ। हामीले निरन्तर रूपमा हामीलाई सोध्नुभयो हाम्रो क्रियाकलापको बारेमा, हाम्रो कामको बारेमा केही सोध्नुभयो भने हामी ती सबै कुरामा जवाफदेही हुन तयार छौँ। तर अरूका बारेमा हामी टिका टिप्पणी गरेर समय खर्चिन चाहँदैनौँ। नेपाली जनतालाई नै छोडिदिउँ। हामीले किन उहाँहरूलाई चाहिँ हाम्रो धारणा राखेर यसै बोल्नुहोस् भन्ने कुरा सिर्जना गर्ने, हामी त्यो नगर्ने। नेपाली जनतालाई आफ्नो विवेक प्रयोग गर्न दिने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। हामी सत्य कुरा देखाउँछौँ, तर विवेक चाहिँ नेपाली जनताले प्रयोग गर्नुहोस्, आफ्नो विवेकले प्रयोग गर्नुहोस् भन्ने बाटो देखाउन चाहन्छौँ।
यति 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 मैले यहाँलाई अलिक अवगत गराउन चाहेँ। यति पनि भनेका छन् एमालेका सांसद योगेश भट्टराईले, तपाईँहरूको जुन राजसभाको संसद अवरोधको विरोध छ यो औचित्यहीन र गन्तव्यविहीन छ भनेका छन्। छ त्यो?
त्यसमा पनि उहाँको कुरामा मेरो केही पनि टिप्पणी छैन। उहाँले राख्नु भएको छ, नेपाली जनताले अब हेरिरहनु भएको छ। यो चाहिँ कस्तो विषय हो भने अहिले तपाईँले नेपालको जनसङ्ख्यालाई हेर्नुभयो र नेपालको भूगोललाई हेर्नुभयो भने हरेक घरको एउटा व्यक्ति यो समस्याबाट गुज्रेको छ। यो भिजिट भिसा अनि मानव तस्करी अनि विदेशमा ठगिने लगायतका प्रक्रियाबाट पिल्सिरहेको छ नेपाली जनता। आजको परिस्थिति यो छ। त्यस कारणले गर्दाखेरि कसले, कुन पार्टीले अब हामीलाई चाहिँ आक्षेप लगाउनको लागि, हामीलाई चाहिँ नराम्रो देखाउनको लागि के भन्छ भन्नेतिर हामी जाँदैनौँ। यो जनताको मुद्दा हो। यति गम्भीर विषय हुँदै गर्दाखेरि पनि आज सत्तापक्षले के भनेर सदन चलायो भने सदनमा चाहिँ जनताको आवाज उठ्नुपर्छ, त्यही भएर सदन चलाउने भनेर भन्नुभयो। तर अब आजकै सदनलाई म स्मरण गराउन चाहन्छु। बजेट सम्बन्धी विभिन्न विषयमा छलफल हुँदै थियो। नेपाली जनताको त्यो बजेटमा छलफल हुँदै थियो जसमा चाहिँ कमा, फुल स्टप केही पनि चेन्ज हुँदैन। त्यहाँ आज बोलेका कुराले नेपाली जनताको कुनै पनि भावना समेट्ने केही पनि ठाउँ आधार नै छैन। ती विषयको लागि सदन चलाइयो, जबकि नेपाली जनताको आधारभूत विषय चाहिँ यो थियो, मानव तस्करी र भिजिट भिसाको माध्यमबाट मानव तस्करी हुने, मान्छेहरूलाई चाहिँ बेच्ने यो खालका क्रियाकलाप यत्रो एउटा सञ्जाल साङ्लो नै बनेर बसेको मानिसहरूको सिन्डिकेट जो छ त्यसलाई तोड्नको लागि राज्यले एउटा नीति लिनुपर्ने, यसमा चाहिँ संसद संवेदनशील देखिएन, सत्तापक्ष संवेदनशील देखिएन। अब यो कुरालाई नेपाली जनताले मूल्याङ्कन गर्नुहोस्। हामी त जनताको मुद्दा बोल्छौँ भनेर आएका हौँ, हामी बोलिरहेका छौँ। अघि भनेको जस्तै हामी हिमाल चाहिँ एकदम अडिग छौँ, हामी एकदम हाम्रो कुरा कसरी राख्ने भन्ने कुरामा हामी स्पष्ट छौँ, हामी राखि नै रहन्छौँ। सङ्ख्यामा थोरै हौला, उहाँहरूले पेल्नु होला, थिच्नु होला, पेलेरै अगाडि जाउँला भन्ने कुरा उहाँहरूको मनसाय होला, त्यसमा पनि हामीलाई भन्नु केही छैन। हामी एक्लै हौला तर हामी सही बाटोमा उभिन्छौँ, रासोपा सही बाटोमा उभिन्छ।
यहाँलाई मैले स्मरण गराउन चाहेँ, हिजो मात्रै गृहमन्त्रीको अभिव्यक्ति यहाँले सुन्नुभएको होला। आजभन्दा 18 वर्ष अगाडि म श्रम मन्त्री थिएँ र यो वैदेशिक रोजगार ऐन मैले ल्याएको, यसमा मेरो भूमिका छ ल्याउनमा भनेर गृहमन्त्रीले संसदको रोस्टमबाट दावा ठोकेको अभिव्यक्ति पनि यहाँले सुन्नुभएको होला। अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ। मैले ल्याएको नियम, मैले ल्याएको ऐनमा चाहिँ मैले कसरी मान्छे बेच्न सक्छु भनेर गृहमन्त्री अभिव्यक्ति दिनुभयो। सुन्नुभयो? कसरी लिनुभएको छ यसलाई?
होइन, उहाँले एउटा त्यसमा सकारात्मक पक्ष र नकारात्मक दुइटै कुरा भन्छु म। एउटा सकारात्मक पक्ष के हो भनेदेखि यो कुरालाई व्यवस्थित गर्नको लागि ऐन लिएर आउनुपर्छ भन्ने कुरा उहाँले रियलाइज गरेर उहाँले लिएर आउनु भएको कुरामा हाम्रो त्यसमा अप्रिसिएसनै छ, त्यसमा हामीले होइन अथवा विरोध गर्नुपर्ने केही कुरै छैन। तर कुरा के हो भनेदेखि हिजोबाट त्यो ऐन जारी भएबाट आजको दिनसम्म आइपुग्दाखेरि नेपाली जनताले कस्तो कस्तो समस्या भोगे त। यदि उहाँ साँच्चीकै संवेदनशील हो भने आज पनि उहाँ हिजो जति संवेदनशील हुनुपर्थ्यो आज पनि उहाँ त्यत्तिकै संवेदनशील हुनुपर्थ्यो नि त। आज भिजिट भिसाको नाममा मान्छे बेचिएको कुरा पनि त यथार्थ हो नि त। धेरै नेपालीहरू फस्नु भएको छ, हरेक दिन सन्देश पठाइरहनु भएको हुन्छ, धेरै नेपालीहरूले गुनासो गरिरहनु भएको हुन्छ। उहाँहरूलाई त आफू बेचिएको छु भन्ने कुरा पनि उहाँ बाहिर गइसके पछाडि, बेचिसके पछाडि थाहा हुने स्थिति भइराखेको छ। हिजो मैले लिएर आएँ भनेर हिजोको मात्रै क्रेडिट लिन खोजेर हुन्छ त? आज यो भएको समस्यालाई पनि समाधान गर्न उहाँ संवेदनशील हुनु पर्यो अनि मात्रै उहाँ।